विशेष गरी यो पुस्तकालय चाहिँ मैले सानैदेखि नै सोचेको थिएँ एउटा लाइब्रेरी बनाउँछु भनेर, तर त्यो लाइब्रेरी चाहिँ मैले खालि सिटिङ रुममा मात्रै सजाउँछु भनेर भनेको थिएँ।
एउटा गीत जो चाहिँ हाम्रो अनुराधा
तर यस्तो सोच्दाखेरि कलेज म बिकम 2012मा फर्स्ट इयरमा हुँदा कलेजको अलिकति स्क्यारसिटी बुक हुन चाहिँ जुनै लाइब्रेरीमा बुक स्क्यारसिटी नै हुन्छ।
अजय
त्यति बेला आफूले बुक नपाउँदाखेरि चाहिँ अब यो एउटा बुक कलेक्सन चाहिँ मेरो सानैदेखि आदत थियो, तर लाइब्रेरीको बुक नपाउँदाखेरि चाहिँ मलाई कस्तो भयो होइन, त्यहाँदेखि चाहिँ यस्तो बुकको चाहिँ कतिको खाँचो हुने रहेछ भन्ने चाहिँ मनमा फिल भयो है। र त्यति बेला त मैले सोचेको थिएँ लाइब्रेरी बनाउँछु भनेर, तर एउटा सीमित सिटिङ रुममा मात्रै सजाउँछु भनेको थिएँ। तर आज फाइनली दुःख कष्ट गरेर यो लाइब्रेरीको इनाग्रेसन भयो। धेरै टाइम लाग्यो त्यसमा चाहिँ, धेरै धेरै राम्रो। आज चाहिँ मेरो लाइफको सबभन्दा ह्याप्पिएस्ट मोमेन्ट हो। र किनभने चाहिँ यो चाहिँ मलाई आजको दिन चाहिँ मैले फिल्ममा चाहिँ अस्कर जितेको या भारत रत्नले सम्मानित भएको जस्तै लाग्छ। किनभने चाहिँ मैले दुःख गरेको, परिश्रम गरेको यो बुक बटुल्दा कुनै हरेक बजारको गल्ली घर, कालिम्पोङ, दार्जिलिङ, सिलगढीदेखि घर घरबाट उठाएर ल्याएको, एमजी मार्गमा छातीमा या काँधमा हाली हाली लिएर बोकेर ल्यायो। आज मेरो जेनेरेसनलाई आज मैले प्रेसमा अलिकति पैसा कमाएको र फिल्म खेलेको पैसा कमाएकोले यो लाइब्रेरीबाट हुनसक्छ। यो पैसा त मैले अरू ठाउँ पनि प्रयोग गर्नु सक्थेँ होला, फरेन टुर जानु सक्थेँ होला, एप्पल फोन बोकेर हिँड्नु सक्थेँ होला, तर त्यो सबै मैले त्यागेँ। किनभने मेरो आउने जेनेरेसन र यो अहिलेको युथहरूलाई चाहिँ रिडिङ ह्याबिट राख्नुपर्छ, किनभने रिडिङ ह्याबिट हराउँदै गएको छ है। र यो रिडिङ ह्याबिटलाई चाहिँ राख्नुपर्छ भनेर चाहिँ मैले यो लाइब्रेरी इस्टाब्लिस गरेँ र आजको दिन उद्घाटन पनि भयो। र सबैभन्दा धन्यवाद बेसी म आज अनरेबल सिएम सर प्रेमसिंह तामाङज्यूलाई दिन चाहन्छु र उहाँले सहयोग गर्नुभएको थियो। साथसाथै उहाँको धर्मपत्नी अनरेबल एचसिएम म्याडम श्रीमती कृष्ण कुमार राई, जसले मलाई यो लाइब्रेरीमा धेरै सहयोग गर्नुभएको छ र हरेक फोनमा यो लाइब्रेरीको बारेमा अपडेट उहाँले सोध्नुहुन्छ, के कसो छ, तिम्रो लाइब्रेरी कसो भयो, बुक कति भेला भयो। उहाँलाई धेरै सुर्ता हुनुहुन्थ्यो र आज उद्घाटनको दिन पनि उहाँ आउने कोसिसमा थियो, तर उहाँको केही कारणवशले गर्दाखेरि आउनु भएन र उहाँको कोही टोली पठाउनु भएको थियो र यसको लागि चाहिँ आज लाइब्रेरी उद्घाटन भयो। र सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। र विशेष गरी यो लाइब्रेरीको नाम मैले कुनै कसलाई पनि डिस्क्लोज गरेको थिइनँ र मैले आफ्नै जन्म दिने आमाको नाम रश्मी राईको नाममा लाइब्रेरी राखेको छु। किनभने आमा भनेको यस्तो चिज हो जो 9 महिना पेटमा राखेपछि है कतिको दुःख हुन्छ, कष्ट हुन्छ, त्यो आमालाई याद हुनु त आमाको माया फर्काउनु सकिँदैन, तर भए पनि मेरो सानो एउटा कन्ट्रिब्युसन गाउँ र आमाको नाममा, ताकि यो उहाँ मरेर गए पनि यो नाम अमर रहोस्। किनभने हामी संसारमा बाँचिन्जेल चाहिँ कुछ गर्नुपर्छ, मरेर गएर केही फाइदै छैन। यस्तो खालको चिज गर ताकि मरेर गए पनि तिम्रो नाम चाहिँ जय जयकार होस् भनेर चाहिँ मैले मेरो आमाको नाममा, जसले मलाई जन्म दिनुभयो उहाँको नाममा चाहिँ मैले समर्पित गरेर यो नाम उहाँलाई राखेँ।
किताबहरू कस्तो कस्तो राख्नु भएको छ?
किताबहरू चाहिँ विशेष गरी यहाँ चाहिँ एकदमै राम्रो कलेक्सनहरू छ, नोभल्सहरू बेसी छ है। र नोभल्सदेखि कलेज लेभलको पोस्ट ग्रेजुएसन, पिएचडी र मास्टर्स अनि एन्ट्रेन्स इक्जाम साथसाथै गाइड बुकहरूको पनि एभाइलेबल छ। सबै प्रकारको बुक्सहरू छ। तपाईँले आएर लाइब्रेरी भिजिट गर्न सक्नुहुनेछ, मेम्बरसिप ड्राइभ गरेर यो बुकहरू लगेर पढ्न सक्नुहुनेछ।
यो इनागुरेसनको बादमा अर्को कार्यक्रम चाहिँ के थियो आज दिन भन्नुहोस्।
इनाग्रेसनको बादमा अर्को कार्यक्रम चाहिँ आज हिमालयन ग्रेस एकाडेमीको एनुअल फङ्सन थियो है। र यो चाहिँ मै स्कुल, यो चाहिँ मैले हेर्ने गर्छु र मैले 2 वर्ष मात्रै भयो यो स्कुल चलाएको र एकदमै नानीहरूलाई एकदमै पोजिटिभ एजुकेसन दिएर वेल स्किल नानीहरूलाई बनाएर चाहिँ यो स्कुल मैले चलाइरहेको छु। र आउने दिनमा यो अहिले 22 वर्ष भयो हुनु चाहिँ, योभन्दा अगाडि कसैले चलाउँथ्यो तर मैले चलाएको 2 वर्ष मात्रै भयो। र आउने 2027मा चाहिँ हामी यो सिल्भर जुब्ली पनि मनाउनेछौँ ग्रान्ड म्यानरमा, जहाँ हामी सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्रीलाई पनि निम्ताउने कोसिस गर्छौँ।
मलाई आजको दिन खुसी लागिरहेको छ, किनभने एउटा जे भए पनि आमाको नाम उच्चारण गरिदियो होइन, किताब लाइब्रेरीको नाम राखिदिएको छ, त्यसमा एकदम धेरै धेरै धन्यवाद साथै आशीर्वाद पनि दिँदछु छोरालाई।